रङ्गीको बेलामा ड्याडी हुन पाउनु भएको थिएन, तर पिआरको बेलामा म यहीँ नै हुनेछु। मैले सक्दो सपोर्ट गर्ने नै छु, मैले सकेको सबै गर्ने नै छु। अनि
पहिलो फिल्मको बेलामा बुवा नहुँदाखेरि के प्रिमियरको बेला पनि हल्का आँसु झारेको मैले देखाएको थिएँ क्या, इमोसनल भएको। अनि अलिकति पारिवारिक असन्तुष्टिहरू चाहिँ अहिले सामाजिक सञ्जालमा तपाईँको परिवारबाट पनि आइरहेको छ। अरू बेलामा सामान्यभन्दा सामान्य प्रोग्राममा पनि जय किशनजी उहाँको परिवारहरू हामी देख्थ्यौँ, तर आज देखेनौँ कि खास के भइरहेछ?
उहाँहरूले यो क्षेत्र छोड्नुहुन्छ तर शोभित बस्नेतले चाहिँ कहिले पनि छोड्दैन भन्ने मलाई त्यति बेला इगो थियो। त्यसपछि फेरि 60को दशकमा आएपछि, 50को दशकमा, 60को दशकमा आएपछि पनि फेरि त्यति बेलाका जमातहरूले हामी पो डाइरेक्टर, हामी पो प्रोड्युसर, हामी पो कलाकार, शोभित बस्नेत नै हो भन्थ्यो। उहाँहरू पनि कहाँ कहाँ पुग्नुभयो, कुन देशमा हुनुहुन्छ, कुन घरमा हुनुहुन्छ मलाई थाहा छैन। शोभित बस्नेतले 60को दशकमा नि नन स्टप फिल्म बनायो, 100 डेज 100 डेज फिल्म बनायो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank.
Thank you so much सबैजना आइदिनु भयो होइन। हजुरले जसरी मेरो पनि फर्स्ट टाइम थियो यो टिजर हेरेको, मलाई चाहिँ स्क्रिनमा हेर्दाखेरि एकदमै बिग रिच मुभी जस्तो फिल भयो होइन। I'm really excited. ड्याडीले नातिनी छोडेर हराइराख्नु भएको थियो, के गर्दै हुनुहुन्थ्यो बल्ल देख्दैछु। अनि त्यही हो, सबैजना नयाँ हुनुहुन्छ, कति मैले चिनेको हुनुहुन्छ, कतिजना मैले चिन्दै नचिनेको फर्स्ट टाइम देख्दैछु। I'm really excited हाम्रो सुरजजीको लागि, बिन्ता बहिनी अनि त्यसपछि राजन, उनीहरूलाई चाहिँ मैले चिनिराखेको भएर म उहाँहरूले मुभीमा कस्तो काम गर्नुभयो होला त्यो हेर्न चाहिँ एकदमै एक्साइटेड छु। अब ड्याडीले पिआरको हाम्रो के भन्छ रिलिज यहीँ देखाएर हामीलाई उता प्रिमियरमा लानुहुन्छ कि नै चाहिँ थाहा छैन होइन, तर होपफुल्ली उतै अस्ट्रेलिया पनि लानुहुन्छ होला। अनि टिमलाई नै अल the best, अनि हजुरहरू दुईजना अङ्कलहरूलाई पनि अल the best. मुभीले राम्रो गरोस्। अनि हाम्रो सलोमा च्यानलबाट आइसकेको छ, सबैजनाले सेयर गरिदिनु होला, सपोर्ट गरिदिनु होला। Thank you so much.
Thank you so much दाइ। जस हाम्रो सिनेमालाई, हाम्रो परिवारबाट बनेको सिनेमालाई तपाईँहरूले सधैँ यसरी नै साथ दिनुभएको छ, त्यसको लागि सबैजनालाई धेरै धेरै धन्यवाद। टिजर तपाईँहरूले हेरिहाल्नुभयो। अब इफ हाम्रो सलोमा युट्युब च्यानलबाट नै हामीले यसलाई अपलोड गरेका छौँ, अनि आशा छ त्यहाँबाट तपाईँहरूले त्यसलाई पनि अझै ग्रो गर्नलाई हेल्प पनि गरिदिनुहुन्छ होला भनेर हामीले आशा पनि राखेका छौँ। एउटा राम्रो सिनेमा चाहिँ बनेको छ, मैले आफूले त हेरिसकेँ cinema. So according to that त्यो चाहिँ मलाई चाहिँ एकदमै, अब मलाई चाहिँ पर्सनली एकदमै राम्रो पनि लागेको छ सिनेमा। एउटा अभियसली मेरो बहिनीले जब ऊ उता अस्ट्रेलिया गयो त्यस पछाडि कतिवटा चिजहरू सायद यो मुभी हेरे पछाडि चाहिँ मलाई मेरो बहिनीलाई पनि यस्तै भयो होला, गाह्रो भयो होला, यो प्रब्लम्सहरू आयो होला, यो चिजहरू मैले पनि कति धेरै रिलेट गरेँ, जुन चाहिँ हामी सबैको परिवारमा, हामी सबैको वरपरमा कोही न कोही पक्कै पनि बाहिर हुनुहुन्छ नि, अनि उहाँहरूको सायद दुःखहरू हामीले यहाँ बसेर अलिकति भिन्न तरिकामा बुझ्ने गरेका छौँ र त्यसको यथार्थ के हो, त्यहाँनिर कस्तो छ भन्ने चिज चाहिँ पिआर मुभीले सिनेमामा देखाउन खोजेको छ। एउटा सान्दर्भिक सिनेमा, एउटा रियालिटीको स्टोरी, अनि जुन चाहिँ देखिँदैन सबैको सायद चित्रमा हेर्दाखेरि, कुनै पनि सामाजिक सञ्जालमा हेर्दाखेरि हामीले ठुलो घरहरू देख्छौँ होला, सफा गाडी, सफा बाटो देख्छौँ होला, तर त्यो भित्रको एउटा दुःखहरू कहिले पनि न कसैले उहाँबाट देखाउनुहुन्छ न हामीले त्यो भयो होला भनेर सोध्छौँ। र यो बिचको अन्तरलाई चाहिँ प्रेजेन्ट पिआरले गर्न खोजेको छ। अनि it's a very nice movie. अनि टिजर पनि तपाईँहरूलाई मन पऱ्यो होला भनेर आशा गरेको छु। सँगसँगै हाम्रो बिस्तारै सङ्ग्सहरू आउँछन्, ट्रेलर आउला, त्यो पनि तपाईँहरूले त्यसरी नै साथ दिनुहुन्छ, एउटा तपाईँहरूलाई राम्रो लाग्ला भनेर आशा गरेको छु। प्लस ड्याडलाई पनि अलिक समय पछाडि सिनेमा आउँदैछ ड्याडको आफ्नै डिरेक्सनमा, अनि अल the best पनि भन्न चाहन्छु। अनि रङ्गीको बेलामा ड्याडी हुन पाउनु भएको थिएन, तर पिआरको बेलामा म यहीँ नै हुनेछु। मैले सक्दो सपोर्ट गर्ने नै छु, मैले सकेको सबै गर्ने नै छु। अनि thank you so much, thank you so much Ranjit uncle, thank you so much Santosh दाई। ड्याडलाई तपाईँहरू दुवैजनाले सिनेमाको कुरामा मात्र नभइकन त्यहाँ हुँदा हरेक कदममा साथ दिनुभएको छ, त्यो सबै चिजको बारेमा मैले सुनेको छु, देखेको छु, त्यसको लागि thank you so much. Just thank you so much everyone.
कस्तो चित्त दुखाएको रहेछ है, आफ्नो पहिलो फिल्मको बेलामा बुवा नहुँदाखेरि के प्रिमियरको बेला पनि हल्का आँसु झारेको मैले देखाएको थिएँ क्या, इमोसनल भएको। अनि अलिकति पारिवारिक असन्तुष्टिहरू चाहिँ अहिले सामाजिक सञ्जालमा तपाईँको परिवारबाट पनि आइरहेको छ। अरू बेलामा सामान्यभन्दा सामान्य प्रोग्राममा पनि जय किशनजी उहाँको परिवारहरू हामी देख्थ्यौँ, तर आज देखेनौँ कि खास के भइरहेछ?
होइन, यो अस्ति भर्खर हामीले यो 3 दिन अगाडि मात्रै फिल्म हेर्ने प्रोग्राम राखेका थियौँ हामीले, यही राइजिङकै संलग्न भएको हाम्रो सिटी स्क्वायरमा। त्यहाँ हामी सबैजना जयकिशनको परिवार, हाम्रो परिवार सबै बसेर त्यो फिल्म हेरिसकेका छौँ। र आज टिजर भएर मैले कति कलाकारहरूलाई सब नबोलाएर हामी मिडियासँग मात्रै गऱ्यौँ भनेर मात्रै हामीले गरेको, त्यो देख्नु नै हुनेछ पहिलो कुरो त। दोस्रो कुरो, सलोनको रङ्गीको बेलामा म उतातिर भएको भएर यसैकै सुटले गर्दाखेरि म आउन पाइनँ, तर उतातिर म लागि राखेको थिएँ, उता अस्ट्रेलियामा मै बसेर यसलाई देखाउने काम गरेँ। र अलिकति मलाई पनि कस्तो भएको थियो त्यति बेला म यहाँ नहुँदाखेरि, त्यो मेरो आफ्नो व्यथा म आफैसँग छ होइन। तर जे होस्, आज पिआरको भनौँ न यहाँ सुटिङ आउँदा नि सलोन एउटा नायक भए पनि एउटा प्रोडक्सन म्यानेजर जस्तै यसमा काम गरेर सब हिँडिदिनु भयो होइन, त्यो राम्रो छ। र हाम्रो परिवार जहिले पनि एक हुन्छ, फुट्न सक्दैन, हामी जहिले पनि सँगै नै हुन्छौँ भन्न चाहन्छु।
है। प्रायः जसो चाहिँ तपाईँले हुन्छ नि फिल्मको बारेमा बोलिरहने भन्दा पनि फिल्म कर्मीहरूको बारेमा चाहिँ बोलिरहनु भएको हुन्छ होइन, स्टेटस वाइज नै किन नहोस् होइन। अहिलेको टाइममा चाहिँ तपाईँलाई क्वेसन आउने भनेको पारिवारिक द्वन्द्व या फिर बाहिरको द्वन्द्वको पनि हुन्छ होइन। तपाईँले अहिलेको टाइममा चाहिँ फिल्म क्षेत्रबाट त्यति धेरै सपोर्ट नपाइरहनु भएको कि के हो, त्यो चाहिँ सुनाउन अलिकति।
फिल्म क्षेत्रबाट मैले नेपाली अनुसार समय अनुसार 2052 सालबाट नेपाली चलचित्रमा डाइरेक्सन सुरु गरेको हो होइन। मलाई के लाग्छ नि, 52 सालमा जो जो त्यति बेला निर्देशकहरू हुनुहुन्थ्यो, निर्माताहरू हुनुहुन्थ्यो, उहाँहरू सबले के भन्नुहुन्थ्यो भने मलाई यो एकदम गजब कुरा आज पहिलोचोटि म मिडियामा खोल्दैछु। त्यो बेलाका निर्देशकहरूले आजभन्दा 30 वर्ष अगाडि हामी पो निर्देशक, यो पनि निर्देशक हो र भनेर मेरो अम्लामा छातीमा अम्लाले घोचेर कुरा गर्नुहुन्थ्यो। ल्याबमा एउटै मात्रै ल्याब हुँदाखेरि यस्तो बच्चा यो 21 वर्षको केटो आएर निर्देशक, हामी पो निर्देशक। मलाई के लाग्थ्यो भन्दा उहाँहरूले यो क्षेत्र छोड्नुहुन्छ तर शोभित बस्नेतले चाहिँ कहिले पनि छोड्दैन भन्ने मलाई त्यति बेला इगो थियो। त्यसपछि फेरि 60को दशकमा आएपछि, 50को दशक कुरा, 60को दशकमा आएपछि पनि फेरि त्यति बेलाका जमातहरूले हामी पो डाइरेक्टर, हामी पो प्रोड्युसर, हामी पो कलाकार, शोभित बस्नेत नै हो भन्थ्यो। उहाँहरू पनि कहाँ कहाँ पुग्नु हो, कुन देशमा हुनुहुन्छ, कुन घरमा हुनुहुन्छ मलाई थाहा छैन। शोभित बस्नेतले 60को दशकमा नि नन स्टप फिल्म बनायो, 100 डेज 100 डेज फिल्म बनायो। त्यति बेला पनि 70को दशकमा फेरि अर्को जमात आउनुभयो, उहाँहरूले पनि यही भन्नुभयो कि शोभित पनि डाइरेक्टर हो र हामी पो डाइरेक्टर, हामी पो कलाकार। त्यो 70को जमातका धेरै जस्ता निर्देशक, निर्माता, कलाकार आज हुनुहुन्न, शोभित बस्नेत छ। अहिले 80को दशक सुरु भएको छ, अहिले पनि त्यही भन्छ, हामी पो कलाकार, हामी पो डाइरेक्टर, हामी पो निर्माता भनेर मलाई गाली नै गर्छ, मलाई थाहा छ। तर शोभित बस्नेतले काम गरेको छ र यो जमात नै हटिसक्छ, तर शोभित बस्नेत चाहिँ फिल्म लाइनबाट कहिले पनि हट्दैन, यति भन्न चाहन्छु म।
आफूले आफूमाथि त्यति धेरै विश्वास राख्नुहुन्छ तर अरूले अलिकति केही भन्दाखेरि चित्त दुखाएर स्टेटस किन लेख्नुहुन्छ?
आफूले पहिलो कुरो आफूले आफूमाथि विश्वास राखे मैले निर्माताले गर्दा। यहाँ कस्तो हुन्छ भने धेरै जस्तो आफ्नो शान र कलाकारको आफ्नो शान देखाउनको लागि ठुल्ठुलो लगानी गर्ने निर्माता चट, उनीहरू हिरो, निर्माता कहिले पनि दोहोरेर फिल्म बनाउन सकेन। मैले चाहिँ अरूको विश्वास अरूको भन्दा नि निर्माता बचाउने हिसाबले मैले काम गरेँ, जसले गर्दा मैले अहिलेसम्म जति पनि मैले आज सबभन्दा नेपालमा बढी चलचित्र निर्देशक शोभित बस्नेतले किन गर्यो भन्दा हरेक निर्माताले दोहोऱ्याइ दोहोऱ्याइ तेरै तेरै मसँग काम गरेर यो ठाउँमा पुगेको छु होइन। तर मलाई के लाग्छ भने जबसम्म निर्माताको विश्वास, जबसम्म हाम्रो रोहित कटेलजी हुनुहुन्छ अहिलेको देशको सबभन्दा टप डिस्ट्रिब्युटर भन्छु म उहाँलाई, उहाँहरू जस्तोको मान्छेको साथ भएसम्म कसले के भन्छ कसले के गर्छ म हेर्दैन, किनभने म लगाम लागेको घोडा हुँ, म यसरी लगामसहित फर्किँदाखेरि अर्को जितेर जान सक्छ, म सिधो मात्रै हेर्छु, त्यही मात्रै भन्न चाहन्छु म।
हामीले पनि देखाएको छ जो चाहिँ पिआरकै खोजीमा विदेश गएर बस पनि रहनु भएको छ, सेटल पनि हुनुभएको छ होइन। त्यही कलाकारहरूलाई पनि धेरैजना फिल्म मेकरहरूले काम पनि दिइरहनु भएको छ होइन। आफैले पनि अब विदेशमा बस्नुभएका धेरै दुःख पाउनु भएको छ भनेर भनिरहनु भएको छ, देख्नु पनि भएको छ। पिआरले चाहिँ तपाईँले हुन्छ नि पिआरको माध्यमबाट चाहिँ के चाहिँ सन्देश दिन चाहनु भएको छ त मेन त्यसो भए?
पिआरकोबाट यो भन्न चाहन्छु कि म एउटा विदेशमा कति मान्छेहरू कसरी बसेका छन् हामीलाई थाहा छ होला, उहाँहरूको लामो गाडीको अगाडि सेल्फी, टल्केको गाडीको अगाडि सेल्फी हामीले देखेका होला, कतिजना मान्छेको ठुल्ठुला महलको अगाडि सेल्फी देखेका होला, तर उहाँहरूको स्थिति के छ धेरैको, म सबैको भन्दिनँ, धेरैको स्थिति त्यहाँ कस्तो छ त्यो मैले अनुभव पनि गरेको छु होइन। र यहाँ बस्ने मान्छेहरू, ए त त यार अस्ट्रेलियामा छस्, क्यानाडामा छस्, युएसएमा छस् यार, आइफोन 17 आयो पठाइदिएन, आइफोन 16 आयो पठाइदिएन, 17 आउँदैछ बुक गरेर राख है भनेर यहाँबाट एक फोन गरिदिन्छ। तर उहाँको मान्छेलाई के पीडा छ भन्ने थाहा छैन। सबैको मान्छेलाई के लाग्छ भने विदेश गएपछि रुखमा पैसा फल्छ, त्यो टिपेर हामीलाई पठाउनु पर्यो, तर त्यो होइन। यही यथार्थ कुरा त्यहाँको र यहाँको प्यारेन्ट्सहरू पनि आफ्नो कर्तव्य के हो, त्यो बच्चाहरू बाहिर हुँदाखेरि चाहिँ उसले त्यहाँ कति दुःख गरे होला, कसरी साथ दिने, यो यथार्थ चित्र कति चिज थाहा छैन, त्यो चाहिँ मैले पिआर मार्फत देखाउन खोजेको छु। मलाई जहाँसम्म लाग्छ विदेशमा जति पनि नेपालीहरू हुनुहुन्छ, यसमा फेरि सबैको दुःख मात्र होइन, राम्रा गर्नेले के गरेका छन् र नराम्रा काम गर्नेहरू डिपोर्ट भएर के हुनु परेको छ र ठिक्क काम गर्नेहरू के हुनु परेको छ, यो सबै सन्देशहरू प्यारेन्ट्सको लागि र विदेशमा भएको विद्यार्थीहरू नेपालीहरूको लागि यो देखाउन खोजेको छु यो पिआर मार्फत।